हस्पिटलमा चाहिँ मेडिकल वार्डमा चाहिँ एज अ नर्स चाहिँ जाँदैछु। मेरो नाम चाहिँ अनिता गुरुङ हो। म चाहिँ गोर्खादेखि हो र मैले डिप्लोमा अफ नर्सिङ चाहिँ Fair City Institute of Medical साइन्सबाट गरेको। मसँग चाहिँ 6 वर्षको एक्सपिरियन्स छ। फर्स्टली चाहिँ मेरो दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले अस्ट्रेलिया हुनुहुन्छ। उहाँले गर्दा नै अनि म चाहिँ उहाँबाट इन्सपायर भएर नै मैले चाहिँ नर्सिङ चुज गरेर अहिले चाहिँ म एज अ नर्स काम गर्दैछु। मैले Fair City Institute of Medical Science पोखराबाट गरेको। फर्स्ट अफ अल चाहिँ मैले गण्डकी मेडिकल अफ साइन्स पोखरादेखि चाहिँ मैले ओटीमा गरेको थिएँ एज अ नर्स। अनि त्यसपछि चाहिँ मैले जवाई प्राइमेरी हेल्थ केयर सेन्टरमा चाहिँ एज अ नर्सै काम गरेको छु। एउटा मेन रिजन चाहिँ मलाई पेसेन्टहरूलाई चाहिँ हेल्प गर्नु मनपर्छ र मेरो चाहिँ ग्रान्ड प्यारेन्ट्स हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हेल्प के अरे केयर गर्थेँ मैले। त्यसबाट पनि इन्सपायर भएर चाहिँ जस मलाई I love to care the patient। अहिलेसम्म चाहिँ छैन, जस अहिले चाहिँ अब साउदी जाँदैछु, त्यसको चाहिँ प्रोसेसिङ गर्दैछु। मैले चाहिँ मनासलु इन्टरनेसनल प्राइभेट लिमिटेडबाट चाहिँ गरेको। फर्स्ट अफ अल चाहिँ मलाई कहाँबाट थाहा पाएँ भने चाहिँ मेरो हस्बेन्ड चाहिँ साउदी अरेबिया हुनुहुन्छ। उहाँले चाहिँ मलाई रिकमेन्ड गरेर चाहिँ म यहाँ आएँ। तर मलाई एकदम फ्रेन्डली इन्भाइरोमेन्ट भयो, त्यही भएर। अनि यहाँ चाहिँ फ्री भिसा, फ्री टिकट अनि सबै प्रोसेसिङहरूमा चाहिँ एभ्री स्टेपमा चाहिँ उहाँहरूले हेल्प गर्नुहुन्छ। अनि त्यही भएर अहिले चाहिँ मेरो भिसा लागेर चाहिँ मेरो भोलिको फ्लाइट छ, जाँदैछु साउदी। साउदी गएर 2 वर्ष काम गरिसकेपछि चाहिँ त्योभन्दा नि बेटर मैले अपर्च्युनिटी पाउँछु भने चाहिँ म जान चाहिँ ट्राई गर्छु। मेरो ड्रिम कन्ट्री भनेको युके हो, so I'm trying there obviously। मैले पनि कतैबाट थाहा पाएर आएँ। तपाईँहरूले चाहिँ साउदी अरेबियामा एकदम बेटर फ्युचरको लागि अथवा एक्सपिरियन्सको लागि जान चाहनुहुन्छ भने चाहिँ मनासलु इन्टरनेसनल प्राइभेट लिमिटेडमा चाहिँ आउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ त्यहाँबाट एप्लाई गर्नुहुन्छ, फ्री भिसा, फ्री टिकट र एभ्री प्रोसेसिङमा चाहिँ उहाँहरूले हेल्प गर्नुहुन्छ।